भक्तपुर बागेश्वरी निवासी घोटालु बहिनी तपाईलाई भेट्न यस ब्याङ्किङ स्थलमा आफन्त आउनुभएको छ। बागेश्वरी निवासी बहिनी।
अचार भन्दा पनि यसलाई चाहिँ अमिलो भनिन्छ हैन। बाबुलाई ल यो चाहिँ गोमाको कुटी हो है त।
सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माता। गरी सहयोगकै क्रममा पाटनदेखि नै पालुले।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। अहिले म खरिपाटी, भक्तपुर खरिपाटीमा छु। अब आजको भिडियो छ काठमाडौँको साँखुमा रहेको सालीनदी मेलामा लग्दैछु है त हजुरहरूलाई। यो मेला पौष शुक्ल पूर्णिमादेखि यही अबको माघ शुक्ल पूर्णिमासम्म चल्नेछ। यसको अवधि भनेको एक महिनाको रहनेछ। आज मेला सञ्चालन भएको सुरु भएको 9 दिन भइसक्यो। मैले टाइम पाएको थिएन, आज फुर्सद मिल्यो, त्यसैले यो हाम्रो चाहिँ नि एकदम पवित्र धार्मिक तीर्थस्थल यो श्री स्वस्थानी माताको यो व्रत बसिन्छ नि हो, एकखेर त्यहाँ गएर स्नान गर्नै पर्ने हुन्छ है। हो, त्यो भएको हुनाले भिडियोमा साथ दिएर बस्नुहोला। हजुरहरूलाई म अब सालीनदीतर्फ लग्दैछु है त। ल अहिले चाहिँ म साँखुको बजारमा आइपुगेको छु है त। अब यहाँबाट चाहिँ म हिँडेर जाँदैछु। पार्किङमा पार्किङ गरियो। बजार एकदमै सामानहरू पनि टन्नै पाइन्छ होइन। बाक्लो बाक्लो घुइँचो छ मानिसहरूको। अनि त्यसपछि यो सामानहरू बेच्ने पनि त्यतिकै छ। अब यस बाटोबाट हिँड्दै गएर हामी श्री स्वस्थानी माताको मन्दिर अनि त्यसपछि स्नान गर्ने ठाउँ, गोमाको कुटी, धेरै ठाउँहरू छ के। अब त्यहाँ के के छ होइन, कति ठाउँ छ, मैले अहिले भन्न नसकेको ठाउँहरू पनि त्यहाँ होला। जे होस् त्यो सबै हजुरहरूलाई मैले देखाउने छु। श्री स्वस्थानी माताको मन्दिरमा आइसकेको छु है त। अब यहाँ केही प्रसादहरू, फुलहरू लिनु पर्यो। अनि त्यसपछि श्री स्वस्थानी माताको मन्दिरमा पूजा हुन्छ। त्यसपछि हजुरहरूलाई अरू ठाउँहरूको भिडियोहरू देखाउने छु। अब म स्नान गर्ने ठाउँतिर जाँदैछु।
भक्तपुर बागेश्वरी निवासी घोटालु बहिनी तपाईलाई भेट्न यस ब्याङ्किङ स्थलमा आफन्त आउनुभएको छ।
बागेश्वरी निवासी बहिनी यस ब्याङ्किङ स्थलमा तपाईँको आफन्त कुरेर बस्नुभएको छ। सातो बाटोदेखि पाल्नुभएका किरण मानन्धर।
ल है, अचार भन्दा पनि यसलाई चाहिँ अमिलो भनिन्छ होइन। बाबुलाई चाहिँ पहिल्यै अमिलो खानु पर्यो अरे होइन। ल हजुरहरूले पनि यो सालीनदी मेलामा आउँदाखेरि चाहिँ नि यो ठाउँमा यो अमिलोहरू लिन सक्नुहुनेछ। यहाँ धेरै किसिमको अमिलोहरू छ है त। ल हजुरहरू देख्न सक्नुहुनेछ यो चाहिँ आँपको है। अनि त्यसपछि यहाँ चाहिँ लप्सीको छ, अनि त्यसपछि अमलाको छ है, अब कागतीको छ। यहाँ धेरै किसिमको अचारहरू छन्। ल हजुर, यहाँ बिक्रीका लागि पनि थुप्रै सामानहरू राखिएको छ। बच्चाले खेल्ने कुरादेखि लिएर हाम्रो घरायसी काममा युज हुने सामानहरू पनि थुप्रै छन्। ल अब हजुरहरूलाई म गोमाको कुटीमा लग्दैछु है त। ल यो चाहिँ गोमाको कुटी हो है त।
सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। गरी सहयोग क्रममा पाटनदेखि नै पालुले।
ल हजुर, सालीनदी मेला घुमघाम पनि गरियो, श्री स्वस्थानी माताको दर्शन पनि गरियो। अब चाहिँ म घर फर्कन लागेको। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? यतिन्जेलसम्म भिडियोमा सँगै बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।